तपाईँलाई मैले किङ कोब्रा सर्प देखाउन गइरहेको छु। धैर्य गर्नु र हेर्नु होला, त्यहाँ स्पष्टसँग देखिएको छ, अलिकति निहाल्नु होला है। यो किङ कोब्रा सर्प हो। यो फेदीखोला गाउँपालिका वडा नम्बर 2 को माथि खरे जाने ठाउँमा हेर्न सक्नुहुन्छ। र यो यहाँ अलिकति बस्ती पनि नजिकै छ, बस्ती देखाउनु होला। र वन डिभिजनले यहाँ क्यामेराहरू राखेको छ, क्यामेराहरू पनि देखाउनु होला। यो विशेष चाहिँ एकजना महिला पताइ सोर्न वन जङ्गल आउँदा चाहिँ पताइ रहेछ गएर यहाँ यसो सोराउन भनेर उहाँहरूले सोर्न जाँदा चाहिँ उहाँले देख्नुभयो, ओहो यो त फरक खालको सर्प रहेछ, यो त अलिकति यो खतरनाक छ, यस्तो खालको त मैले सर्पै देखेको थिएन आजसम्म, कति सर्प देखेँ भनिसके पछाडि उहाँले आफ्नो साथीहरूलाई कल गर्नुभयो र साथीहरूलाई कल गरिसके पछाडि साथीहरू आएर हेर्दा पनि उहाँहरू डराउनु भयो, चकित हुनुभयो, यस्तो खालको सर्प, यो खालको त फरक खालको सर्प छ भनिसके पछाडि उहाँहरूले ओडालाई फोन गर्नुभयो र ओडाले पनि वन डिभिजन कार्यालय, सर्प विज्ञ, विभिन्न वन्यजन्तु विज्ञहरू आउनुभयो, निरीक्षण गर्नुभयो र उहाँहरूले धेरै स्थानीय बासिन्दाहरूसँग त्यो खालको प्रतिक्रियाहरू पनि लिनुभयो र उहाँहरूले भन्नुभयो यो किङ कोब्रा नै सर्प हो, एकदमै विषालु हुन्छ यो सर्प, यहाँ यो नजिकै नगइदिनु होला, यो वन क्षेत्रमा नआइदिनु होला होइन, यहाँ नजिकै भन्नको मतलब हामी जहाँ छौँ त्यहाँसम्म मात्र यो यस्तो छ, यहाँसम्म मात्र आइदिनु होला, त्यहाँ नजिकै नजानु होला भन्नुभयो उहाँहरूले। तर अहिले चाहिँ उहाँहरूको भनाइअनुसार यसले चाहिँ अन्डा सेकिरहेको छ, अन्डा सेकिरहेको छ अनि यो कतै पनि जान्न, उहाँहरूको भनाइअनुसार यसले नखाइकन पनि यसले धेरै बस्न सक्छ, धेरै दिन बस्न सक्छ भन्ने पनि कुरा रहेको छ र यसले अन्डा सेकिरहेको छ। अब स्थानीय नागरिकहरूले भन्नुहुन्छ हामीले सर्प यहाँ भयो भने त डर भयो, तपाईँहरूले लैदिनुहोस् न भनेर वन डिभिजन कार्यालयहरू रिक्वेस्ट गरिरहेको अवस्था छ र उहाँले भन्नुहुन्छ यसले अहिले यो अन्डा सेकिरहेको अवस्थामा लान मिल्दैन, कानुनी आधारहरू विभिन्न हुन्छ र कानुनी त्यो झन्झट पनि हुन्छ, त्यो खालको लाई हेर्दा चाहिँ अहिले चाहिँ लान मिल्दैन। जब यसले चल्ला काट्छ नि, चल्ला काटिसके पछाडि हामीले चाहिँ चल्ला लान्छौँ, वन डिभिजन कार्यालयले यो सर्प चाहिँ यहीँ वनमै छाडिदिन्छौँ भन्नुभएको छ। स्थानीय नागरिकहरू अहिले त्रसित हुनुहुन्छ फेदीखोला गाउँपालिका यो 2 को खरे क्षेत्र, यो आसपासका नागरिकहरू, किन भन्दाखेरि हामी वन जङ्गलमा यहाँ आइराख्नुपर्छ, हाम्रो त यहाँ बिहान बेलुका दिउँसो काम परिरहेको छ, वन जङ्गल घाँस दाउरा पताहरू को काम परिरहेको छ सोर्न भनेर उहाँहरूले त्यो खालको गुनासो पनि हामीलाई गर्नुभयो। अलिकति जुम गरेर पनि देखाउनु होला, हेर्न सक्नुहोला तपाईँलाई यो यता हेरिरहेको छ अहिले, हेर्न सक्नुहुन्छ र एकदमै खतरनाक पनि रहेको छ। र उहाँहरूले यो अब के हुने भयो भन्दा चल्ला काटिसके पछाडि चाहिँ यो वन डिभिजन कार्यालय लाने भयो, यो चाहिँ वन यहीँ छाडिदिनु हुन्छ उहाँहरूले। अहिलेलाई चाहिँ हामी थोरै चाहिँ सन्देश प्रवाह गर्न आएका हौँ कि फेदीखोला गाउँपालिका 2 मा यस्तो छ होइन, तपाईँलाई किङ कोब्रा कस्तो हुन्छ त नि भनेर नदेखेको पनि धेरै हुन्छ, उहाँहरूलाई पनि देखाएँ। र अर्को कुरा, तपाईँ यो बाटोमा हिँड्दै हुनुहुन्छ भने सजग र सतर्क रहनुहोला र स्थानीय नागरिकहरू पनि अलिकति सचेत चाहिँ हुनुहोला। हेर्न सक्नुहुन्छ किङ कोब्रा एकदमै खतरनाक हुन्छ भन्ने हामीले पनि त्यो खालको जानेकै हो। तपाईँ सजग रहनुहोला, सतर्क रहनुहोला। धन्यवाद।